साथीहरू, welcome to my YouTube channel। मैले चाहिँ आज यस्तो ब्यागको अर्डर आएको हुनाले मैले चाहिँ यस्तो भिडियो पनि बनाइदिउँ भनेर यस्तो ब्याग बनाउनु गइरहेको छु, टोटे ब्याग। हजुरहरूलाई पनि यस्तो ब्याग मनपर्छ भने यो भिडियो हेरेर बनाउन सक्नुहुन्छ है त। अब भिडियो सुरु गरौँ है त। फर्स्टमा हामीले यो पिङ्कले स्टार्ट गरौँ, साइडमा लगाइदिउँ है त। यसरी म्याजिक सर्कल बनाउनु होला। यसरी हामीले म्याजिक सर्कल बनाइसकेको छौँ। अब हामीले 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 यस्तै गरी हामीले 60 चेन लाउनु पर्ने हुन्छ। हजुरहरूले नि यसरी नै 60 चेन लाउनु होला। साथीहरू, यसरी मैले चाहिँ 60 चेन लगाइसकेको छु। हजुरहरू पनि यसरी 60 चेन लाउनु होला। अब म यसलाई सिङ्गल क्रोसले बुन्छु। हजुरहरूले नि यसरी सिङ्गल क्रोसले बुन्दै जानु होला। 1 60वटा चेनमै सिङ्गल क्रोसले बुन्दै जानु होला। 3 4 यसरी नै 60वटैबाट 60वटाले सिङ्गल क्रोसले यसरी बुन्दै जानु होला। यसरी सिङ्गल क्रोसले बुन्दै जानु होला। यसरी सिङ्गल क्रोसले यहाँसम्म छेउसम्म ल्याउनु होला है त। यसरी सिङ्गल क्रोसले मैले चाहिँ कम्प्लिट गरिसकेको छु। हजुरहरूले नि यसरी नै सिङ्गल क्रोसले कम्प्लिट गर्नुहोला। यसरी सिङ्गल क्रोसले मैले चाहिँ कम्प्लिट गरिसकेको छु। हजुरहरूले पनि यसरी नै कम्प्लिट गर्नुहोला। अब फेरि 1 चेन लाउने, अनि फेरि फर्काउने, अनि फेरि सिङ्गल क्रोसले बुन्दै जाने। 1 2, हामीले सिङ्गल क्रोसले बुन्नुपर्ने हुन्छ। यसरी नै सिङ्गल क्रोसले 4-5 लाइनसम्म सिङ्गल क्रोसले बुन्दै जानु होला। यसरी नै सिङ्गल क्रोसले 4-5 लाइनसम्म सिङ्गल क्रोसले बुन्दै जानु होला है त। यसरी 1 2 3 4 5 लाइन, 5 लाइनसम्म सिङ्गल क्रोसले बढाउनु होला है त। साथीहरू, मैले चाहिँ यसरी 9 लाइन बुनेर यहाँ पुऱ्याइसकेको छु। हजुरहरूले नि यसरी नै 9 लाइन यसरी बुन्नु होला। यसरी 9 लाइन बुन्नु होला। त्यसपछि हामी यो छेउकोमा हामी फेरि अब हाफ डबल क्रोसले बुन्नुपर्छ। हाफ डबल क्रोसले बुन्नु होला छेउमा एक लाइन, जुन लाइनमा छेउमा पुऱ्याएको थियो त्यही लाइनबाट एक हाफ डबल क्रोसले बुन्नु होला। अनि हामी फेरि त्यहीँबाट अर्को हाफ डबल क्रोसले यसरी 2 हाफ डबल क्रोसले यसरी बनाइदिनु होला। अब हामी फेरि हाफ डबल क्रोसले यसरी लिँदै बुन्दै जानु होला। यता हाफ डबल क्रोसले यसरी बुन्दै जानु होला। हाफ डबल क्रोसले यसरी बुन्दै जानु होला। यहाँबाट बिस्तारै धागो सरेर यसरी हाफ डबल क्रोसले यसरी बुन्दै जानु होला। यसरी हाफ डबल क्रोसले यसरी बुन्दै जानु होला। हजुरहरूले यो छेउसम्म पुऱ्याउनु पर्ने हुन्छ। फेरि एक यहाँसम्म बुन्नु होला। फेरि हामीले यहाँनिर फेरि 1 2 2 half double crochet, 2 half double crochet गर्नु होला। अनि फेरि यतापट्टि यता साइडमा बुन्दै बुन्दै जानु होला। हाफ डबल क्रोसले यसरी बुन्दै जानु होला। र चेनै पछि यसो हुनुपर्छ हाम्रो चाहिँ। यताबाट हाफ डबल क्रोसले बुन्दै जानु होला। यसरी हाफ डबल क्रोसले यसरी बुन्दै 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 यसरी बुन्दै हामी यो छेउसम्म ल्याउँछौँ है त। मैले चाहिँ यसरी यो छेउसम्म ल्याइसकेको छु। हजुरहरूले नि यसरी हाफ डबल क्रोसले यहाँ छेउसम्म ल्याउनु होला। अनि यो छेउमा पनि हामीले फेरि 1 2 हाफ डबल क्रोस एकै ठाउँबाट यो छेउको एउटै चेनबाट हामीले तिनवटा ल्यायौँ। अब हामी यसलाई यता घुमाइदिन्छौँ। 1 2 3 4 5 6 7 8। अब हामी यहाँ पनि 3 हाफ डबल क्रोसले बुन्नुपर्ने हुन्छ। 1 2 3 हाफ डबल क्रोसले बुन्यौँ। अब फेरि यता साइडमा ल्याउने 1 2। अब यता पनि यस्तै भइसकेको छ। अब यसलाई पनि 3 हाफ डबल क्रोसले बुन्दै बुन्दै यहाँसम्म ल्याउनु पर्ने हुन्छ है त। मैले चाहिँ यसरी हाफ डबल क्रोसले यहाँसम्म ल्याइसकेको छ। मैले चाहिँ अब मैले यो छेउमा यसरी डाउन गरेर जोइन गरिदिन्छौँ। हजुरहरूले नि यसरी नै बनाउनु होला। यसरी नै बनाउनु पर्ने हुन्छ हाम्रो फेदमा। अब मैले यहाँदेखि 1 2 3 चेन लाउँछु, 3 4 1। मैले चाहिँ यहाँबाट अब 1 2 चेन लाउँछु। अब फेरि एक घर यहाँबाट डबल क्रोसले बुन्नु होला। अब हामीले फेरि 1 1 चेन लाउने, 1 चेन छोड्ने, अर्को चेनमा हाफ डबल क्रोसले बुन्ने। यसरी हामीले चाहिँ यस्तो हुन्छ। फेरि अर्को चेनमा डबल क्रोसले बुन्ने, 1 2, फेरि 1 चेन लाउने, 1 घर छोड्ने, अर्को घरमा हाफ डबल क्रोसले बुन्ने। यसरी चाहिँ यस्तो लाइन हुन्छ। 1 फेरि नेक्स्ट चेनमा फेरि डबल क्रोसले बुन्छौँ, फेरि एक चेन लाउने, फेरि नेक्स्ट एक चेन छोडिदिने, अर्को चेनमा फेरि डबल क्रोसले बुन्ने, फेरि अर्को चेनमा नर्मल बुन्ने, फेरि एक चेन लाउने, फेरि नेक्स्ट चेन छोड्ने, अर्को चेनमा फेरि डबल क्रोसले बुन्ने, 1, नेक्स्टमा पनि 2, यसरी फेरि एक चेन लाउने, एक चेन लाउनु होला। अनि फेरि एक घर छोडेर अर्को घरमा हाफ डबल क्रोसले बुन्नु होला, 1, फेरि नेक्स्टमा पनि 2 डबल क्रोसले बुन्नु होला, 1 चेन लाउने, 1 घर छोड्ने, अर्को घरमा फेरि डबल क्रोसले बुन्ने, फेरि नेक्स्टमा पनि डबल क्रोसले बुन्ने, फेरि एक चेन लाउनु होला, एक चेन लाउनु होला, एक घर छोड्नु होला, अर्को घरमा फेरि डबल क्रोसले बुन्नु होला, 1 2, फेरि एक चेन लाउनु होला, एक घर छोड्नु होला, अर्को घरमा फेरि डबल क्रोसले बुन्नु होला, फेरि नेक्स्टमा पनि डबल क्रोसले बुन्नु होला, दुई घरमा डबल क्रोसले बुन्ने, एक घर छोड्ने, फेरि दुई घरमा डबल क्रोसले बुन्ने, फेरि एक घरमा नेट बनाउँदै यसरी नै हामीले यसरी नै बुन्नुपर्ने हुन्छ। एक घर छोड्यो अर्को घरमा हामीले यसरी नै दुई चेनलाई डबल क्रोसले बुन्नुपर्ने हुन्छ। फेरि एक चेन लाउने, एक चेन छोड्ने, फेरि अर्को नेक्स्टमा फेरि डबल क्रोसले 2 डबल क्रोसले बुन्ने दुई चेनलाई, फेरि एक चेन लाउने, एक घर छोड्ने, अर्को घरमा फेरि डबल क्रोसले बुन्ने, फेरि नेक्स्टमा पनि डबल क्रोसले बुन्ने। यसरी नै यस्तो हुन्छ हाम्रो नेट। यसरी नै पुरै राउन्ड घुमाउनु होला है त। यसरी नै हामीले यहाँदेखि स्टार्ट गरेको छौँ, यहाँदेखि घुमाएर घुमाएर फेरि यहीँ ल्याइपुऱ्याउनु होला है त। यसरी नै मैले चाहिँ पुरै राउन्ड घुमाएर यसरी नै घुमाएर यहाँसम्म ल्याइसकेको छु। अनि फेरि एक चेन लाउने, फेरि एक घर छोडेर अर्को घरमा 1 2 चेन लाउने, फेरि हामी एक घर लाउने, हामी अब यहाँनिर यस्तो छेउमा यहाँनिर जोइन गरिदिन्छौँ। यसलाई पुरै डाउन जोइन गरिदिनु होला। अब हामी फेरि 1 2 चेन लिने, फेरि नेक्स्टबाट यहीँबाट 1 2, अब हामीले फेरि एक चेन लाउने, फेरि हामी यसको सिधा माथि यहाँनिरबाट फेरि बुन्ने, 1 2 चेन बुन्ने, अब हामीले फेरि एक चेन लाउने, फेरि यसको सिधा माथिबाट बुन्ने, 1, फेरि नेक्स्टमा पनि 2, फेरि एक चेन लाउने, फेरि हामीले यसको सिधा यसरी बुन्दै जानु होला। यसरी यसरी बुन्दै जानु होला। हजुरहरूले पनि सिधा सिधा गर्दै फेरि एक चेन लाउनु होला, फेरि यहाँनिर डबल क्रोसले बुन्नु होला।
यसरी डबल क्रोसले बुन्नु होला, दुई टु डबल क्रोसले बुन्नु होला, दुई ठाउँ दुई भयो। फेरि हामी एक चेन लाउने, फेरि नेक्स्टमा हामी डबल क्रोसले बुन्ने, फेरि नेक्स्टमा पनि डबल क्रोसले बुन्ने, फेरि एक चेन लाउने, एक चेन लाउने, फेरि नेक्स्टमा एक वान टु डबल क्रोसले बुन्ने, फेरि चेन लाउने, फेरि नेक्स्टमा यसको सिधा यहाँ माथि एक टु चेन लाउने, वान टु चेन लाउने, फेरि एक चेन लिने। यसरी नै बुन्दै बुन्दै यसरी नै बुन्दै अगाडि बढ्नु होला है त। यसरी नै बुन्दै बुन्दै हामीले अब नछोडी यसरी नै बुन्दै बुन्दै हामी अलि माथिसम्म पुऱ्याउँछौँ है त। हजुरहरू पनि यसरी नै बुन्नु होला है त। साथीहरू, यसरी मैले चाहिँ यसरी 1 2 3 4 5 लाइन यसरी बुनेर ल्याइसकेको छु। अब म चाहिँ यो हल्का पिङ्क कलरको धागो चेन्ज गर्न गइरहेको छु, हल्का डार्क पिङ्क। यसरी यहीँबाट हजुरहरूले यसरी धागो चेन्ज गर्नु होला। फेरि 1 2 चेन लाउनु होला, फेरि नेक्स्टमा पनि 1 2 यसरी डबल क्रोसले, यसरी डबल क्रोसले बुन्नु होला, फेरि एक चेन लाउनु होला। यसरी हामीले डबल क्रोसले दुई चेन लाउनु पर्ने हुन्छ। यसरी फेरि एक चेन लाउनु होला, फेरि हामीले नेक्स्टबाट डबल क्रोसले यसरी बुन्दै जानु होला, फेरि एक चेन लाउनु होला, फेरि 1 2 फेरि एक चेन लाउनु होला, फेरि 1 double crochet, 1 double crochet, 2 double crochet। यसरी नै यो कलरको धागोले पनि यसरी नै बुन्दै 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 जानु होला है त। है, यसरी बुन्नु होला। साथीहरू, मैले चाहिँ यसरी बुनेर माथिसम्म पुऱ्याइसकेको छु। यो कलर, यो कलर, यो कलर अनि यो कलर राखेर मैले चाहिँ यति माथिसम्म पुऱ्याइसकेको छु। 1, यो 5वटा, 5वटा, यो 10वटा, यो 6वटा राखेको छु। अब चाहिँ मैले यसरी अब एन्डमा चाहिँ हामीले सिङ्गल क्रोसले बुन्नुपर्ने हुन्छ। यसरी अब चेनै पछि यसरी सिङ्गल क्रोसले बुन्दै लानु होला। यहाँनिर पनि एउटा सिङ्गल क्रोसले बुन्नु होला, फेरि यहाँ 1 2मा त्यो टूमै सिङ्गल क्रोसले बुन्नु होला, फेरि यसरी नै यहाँ पनि सिङ्गल क्रोसले यसरी बुन्नु होला। यहाँ पनि यसरी सिङ्गल क्रोसले हामीले यसरी सिङ्गल क्रोसले बुन्नुपर्ने हुन्छ। अब चाहिँ यसरी हजुरहरूले पनि यसरी सिङ्गल क्रोसले बुन्दै जानुहोला। हजुरहरूलाई यो भिडियो कस्तो लागेको छ? राम्रो लागेको छ भने लाइक, सेयर अनि सब्सक्राइब गरेर छेउको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला है। अनि हामीले यसरी सिङ्गल क्रोसले बुन्दै बुन्दै जानुपर्ने हुन्छ, चेन नछोडी, चेन नछोडी बिचमा पनि यसरी चेन नछोडी बुन्नुपर्ने हुन्छ। हजुरहरूले पनि यसरी चेन नछोडी बुन्नु होला। यसरी नै हामीले यसरी नै बुन्दै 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 हामीले यो राउन्ड कम्प्लिट गर्छौँ। मैले चाहिँ यसरी सिङ्गल क्रोसले पुरै घुमाएर यहाँसम्म ल्याइसकेको छु। हजुरहरूले पनि यसरी सिङ्गल क्रोसले घुमाउनु होला। लास्टमा पनि 1। अब हामीले यो अघि लगाएकोमा यसमा लगाएर हामीले यसरी जोइन गरिदिनु पर्ने हुन्छ। हामीले एक चेन लाउने, फेरि हामी फेरि अर्को राउन्ड पनि सिङ्गल क्रोसले घुमाउने, 1 single crochet, 2 single crochet, 3 3 4 5। यसरी नै हामीले 3-4 सिङ्गल क्रोस, 3-4 लाइन, 3-4 लाइन घुमाएर आउँछ है त। हजुरहरूले नि यसरी नै टुई टुई 3-4 लाइन घुमाउनु होला है त। यसरी नै 3-4 लाइन सिङ्गल क्रोसले टुई टुई घुमाइदिनु होला। साथीहरू, मैले चाहिँ यसरी 4 लाइन बुनेर रेडी पारिसकेको छु।
हजुरहरूले यसरी नै 4 लाइन बुन्नु होला। अनि हामीले यो छेउको भागमा हामीले लगेर पुरै डाउन गरेर यसरी बुनिदिनु होला। छेउको भागमा लगेर हामीले यहाँबाट खुसारेर पुरै डाउन हुने गरेर यसरी धागोलाई काटिदिनु होला। यसरी धागोलाई हामीले यसरी यसरी यस्तो यस्तो गरेर हुँदै यसरी हुँदै लिनुपर्ने हुन्छ। अन्त यसरी हुँदै हामीले यसरी धागोलाई काटिदिनु होला। हाम्रो ब्याग चाहिँ त्यो रेडी भइसकेको छ। अब हामीले फिता हाल्नु बाँकी छ हाम्रो। यो चाहिँ ब्याग यसरी रेडी भइसकेको छ। अब हामीले यो ब्यागमा यहाँनिरबाट फिता हाल्नुपर्ने हुन्छ। फिता हाल्नको लागि हामीले यहाँबाट सर्कल बनाउने। फिता हाल्नको लागि हामीले यहाँबाट फिता हाल्नुपर्ने हुन्छ। यति छोडेर, यति भाग छोडेर, यति भाग छोडेर हामीले फिता हाल्नुपर्ने हुन्छ। हामीले यहाँनिर यसरी चिन्ह लगाइदिनु होला है त। यसको सिधा पछाडिपट्टि पनि यसरी चिन्ह लगाइदिनु होला। हामीले यसको यस्तो पारेर हामीले यसको सिधा यहाँनिर पनि हामीले चिन्ह लगाइदिनु पर्ने हुन्छ दुईपट्टि नै। यहाँनिर यसरी चिन्ह लगाइदिनु होला। अगाडि पनि पछाडि पनि हामी चाहिँ यसरी यसरी चिन्ह लगाइसकेको छ हामीले चाहिँ। अब हामीले यसो बेल्ट बनाउनु पर्ने हुन्छ। बेल्ट बनाउनको लागि हामीले यहाँनिर बेल्ट बनाउनको लागि हामीले 90 घर लिनुपर्ने हुन्छ। 1 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 यसरी नै हामीले 90 घर लाउनु होला। मैले चाहिँ यसरी 90 घर लगाइसकेको छु। हजुरहरूले पनि यसरी 90 घर लाउनु होला। अब हामी यसलाई सिङ्गल क्रोसले बुन्दै जानुपर्ने हुन्छ। सिङ्गल क्रोसले बुन्नु होला। 1 2 3 4 5 6 7 यसरी नै हजुरहरूले 90 घरमा बुनेर पुऱ्याउनु होला। यसरी नै सबैमा बुन्नु होला है त। लास्टमा 1 2 चेन बाँकी छ। हजुरहरूले नि यसरी नै सिङ्गल क्रोसले यसरी नै 80 घर लाउनु होला। मैले चाहिँ फेरि एक चेन लाउँछु। एक चेन लाएर हामी फेरि फर्काइदिनु होला। र फेरि हामीले सिङ्गल क्रोसले फेरि लाइनै पछि बुन्दै जानुपर्ने हुन्छ। 2 3 4 5 6 7 यसरी नै हजुरहरूले 3 4 4 5 लाइन बुन्नु होला। यसरी 5 लाइन बुन्नु होला है त। मैले चाहिँ यसरी 4 लाइन पुरा बोर्डर बनाएर सकाएको छु। यो फिता चाहिँ अब हामीले यसरी 4 लाइन यसरी बनाउनु होला। 1 2 3 4 लाइन मैले चाहिँ यति बाक्लो बनाएको छु। हजुरहरूले यस्तै गरेर अर्को पनि यसरी नै दुईटा बनाउनु होला। दुईटा सेम सेम दुईटा बनाउनु होला। अनि हामी चाहिँ अब ब्यागमा चाहिँ हामीले अघि हामीले चिन्ह लगाएको ठाउँमा चाहिँ हामी अब यो चिन्ह लगाएको ठाउँमा चाहिँ हामी यो फितालाई यसरी फिट गरिदिनु पर्ने हुन्छ।
फितालाई हामीले चाहिँ यसरी भित्रपट्टिबाट यसरी यसरी यहाँनिर लक गरिदिनु पर्ने हुन्छ हामीले चाहिँ। हजुरहरूले नि यसरी नै लक गर्नुहोला है त। यसरी नै यसरी यताको फिता यहाँनिर यसरी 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 लक लाउनु होला। म चाहिँ यसरी यता उल्टोपट्टिबाट यसरी उल्टोपट्टिबाट राखेर लक लाउनु होला है हजुरहरूले। यसरी उल्टोपट्टिबाट यसरी यो चाहिँ यस्तो मैले चाहिँ यस्तो लिएको छु। हजुरहरूले नि सियोले पनि गर्न सक्नुहुन्छ। हजुरहरूसँग यस्तो छैन भने सियोले गर्नुहोला। म चाहिँ यसले लक लाउन गइरहेको छु। यसरी यसरी डबल गरेर हजुरहरूले यसरी नै यसले लक लाउनु होला। यहाँ यसरी टक्क यति भागमा गरेर हामीले यहाँदेखि यसरी लक लाउनु पर्ने हुन्छ। यसरी छेउछेउबाट लिँदै हजुरहरूले नि यसरी नै सिलाउनु होला। यसरी यसरी म चाहिँ चारैतिर घुमाइदिन्छु। काटिदिनुपर्छ अहिले, छाटिदिनु होला यत्तिकै। यसरी तिर भयो, यसरी चारैतिरबाट यसरी सिलाउँदै जानु होला। यसरी चारैतिरबाट यताबाट पनि अर्को साइडबाट पनि यसरी लक लगाइदिनु होला है त। यसरी यसरी चारैतिरबाट यसरी सिलाइदिइसकेको छौँ। हजुरहरूले नि यसरी नै चारैतिरबाट यसरी सिलाइदिनु होला है त। यति भएपछि हाम्रो ब्याग रेडी हुन्छ। यसरी बिचमा पनि लक लगाइदिइरहेको छु। यतिको भएपछि हाम्रो ब्याग बन्द हुन्छ। हजुरहरूले यहाँ यसरी लक लगाएर धागोलाई यतातिर छिराएर निकालिदिनु होला। यसलाई राम्रो यसरी यसरी उल्टोपट्टिबाट यसरी नै हजुरहरूले यसरी नै लक लाउनु होला। हाम्रो यति भइसकेको छ। अब म चाहिँ यो धागालाई यसरी काटिदिनु होला। यसरी धागा काटेर हामीले चाहिँ एकपट्टि यो फिता रेडी भइसकेको छ। हामीले हालेर एकपट्टिको हामीले फिता यसरी एकपट्टिको भइसक्यो। अब हामीले यसको सिधा यहाँनिर पनि यसरी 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 यस्तै गरेर यहाँ पनि यसरी नै सिलाइदिनु होला है त। यसरी सिलाइदिनु होला। अर्कोपट्टि पनि यसरी नै सिलाउनु होला। यसरी यो चाहिँ भित्रपट्टि पारेर गर्नु होला हजुरहरूले। यसलाई चाहिँ यसरी भित्रपट्टिपट्टि पारेर यसरी यसरी सिलाउनु होला है त। यसरी जोइन गर्नु होला। मैले चाहिँ यसरी एकपट्टिको हालेर रेडी पारिसकेको छु। अब अर्कोपट्टि पनि यस्तै गरेर नै यहाँ र यहाँ हाल्नु होला है त। अर्कोपट्टि पनि हामीले यसै गरेर हजुरहरूले यसरी नै भित्रपट्टिबाट यसरी नै भित्रपट्टिबाट यसरी नै स्टिच लगाइदिनु होला है त। यहाँ यहाँ सिलाइदिनु होला है त। हाम्रो चाहिँ यसरी ब्याग रेडी भइसकेको छ, हेर्नु होला हजुरहरूले पनि। अब मैले चाहिँ यस्तो फ्लावर बनाएको छु, यस्तो फ्लावर बनाएको छु। हजुरहरूलाई यो फ्लावरको ट्युटोरियल चाहिन्छ भने मेरो प्रोफाइलमा राखिदिएको छु, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। मैले चाहिँ यो फ्लावरलाई अब यहाँदेखि स्टार्ट गर्दै यहाँदेखि यसरी स्टिच यस्तो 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 हुन्छ है त। स्टिचमा आएर यसरी स्टिच यहाँनिर साथीहरू, मैले चाहिँ यस्तो ब्याग बनाएर रेडी गरिसकेको छु। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु होला है त। यस्तै यस्तै भिडियोको लागि हामीलाई सब्सक्राइब गरेर छेउको बेल आइकनलाई क्लिक गरिदिनु होला। धन्यवाद।